नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटोमुनि गाडी दिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडी दिनुपर्छ। कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ। महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ। कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडी दिने जिउँदै कति पवित्र, कति महान बनाउँछन् यिनले देश। यही हो देश बनाउने तरिका। त्यसै कारण देश बनाउने र जलाउनेका बिचको लडाइँ छ अहिले। हामीले देश बनाउनेको साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। त्यही काममा साथीहरू जुट्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। राम लक्ष्मणले जब ऋषिमुनिहरूले यज्ञ गर्दै थिए त्यसबेला दुष्टहरूले आएर यज्ञ भत्काउन थाले। त्यसबेला राम लक्ष्मण गएर यज्ञको रक्षा गर्नु परेको थियो, दुष्टहरूलाई भगाउनु परेको थियो। त्रेता युगमा पनि यज्ञ भत्काउने, यज्ञ भड्काउने, यज्ञ हुन नदिने, राम्रा कामहरू हुन नदिने, ऋषिमुनिहरूसँग वैरभाव गर्ने, जोगी सन्यासीसँग पनि वैरभाव गर्ने मान्छे पनि त रहेछन् नि। षड्यन्त्रै षड्यन्त्रको जालो जहिले पनि बन्दो रहेछ। जाली झेली कपटीहरूले, शकुनीहरूले, दुर्योधन र दुशासनहरूले पाण्डवहरूलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासको सजाय भोगाउँदा रहेछन्। राम्रो काम गरेर मान्छे सधैँ प्रशंसित हुन्छ भन्ने कुरा छैन। राम्रो काम गर्नेहरूले, असल मनसाय भएकाहरूले दुःख पनि पाउनु पर्ने हुन्छ। तपाईँहरूलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ। अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार चलायो। 63मा पुग्दा फेरि एमाले सरकारमा फर्कियो, अर्कै स्थिति बन्यो। 72मा संविधान बन्यो। हामीलाई सरकारको नेतृत्व गर्न नदिन, सरकारमा आउन नदिन अनेक प्रयास भए, तर संसदबाट फेरि हामीले सरकार बनायौँ, हाम्रो नेतृत्वमा सरकार बनायौँ। फेरि 74मा हामी सरकारको नेतृत्वमा फर्क्यौँ। 75मा हामीले पार्टी एकतै गऱ्यौँ, अझ विस्तार गऱ्यौँ, लगभग दुई तिहाईको स्थितिमा पुर्यायौँ।
र 3 वर्ष अत्यन्तै बाधा व्यवधानका बीचमा सरकार चलाउँदा पनि देशको विकास कसरी हुन्छ भन्ने दृष्टान्त हामीले प्रस्तुत गर्यौँ। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न। हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न।